देशका विभिन्न भागमा परेको वर्षातका कारण बाढि पहिरो र डुबानका घटना बढेका छन्। कतिपय ठाउँमा वर्षात नभएकै कारण धान रोपाईमा समस्या भए पनि देशका कतिपय ठाउँमा भने वर्षातकै कारण बाढि पहिरो र डुबानका घटना बढेका हुन्। गएको आइतबारको अविरल वर्षाका कारण रसुवाको उत्तरगया गाउँपालिका 4 पहिरे बेसीमा पहिरोमा परी एकै घरका 4 जना बेपत्ता भएका छन् भने अरू 4 जना घाइते भए। राति 9 बजे बस्ती माथिबाट आएको पहिरोमा परी 72 वर्षीय धर्मबहादुर थापा मगर, उनकी बुहारी 28 वर्षीय मुना थापा मगर, 3 वर्षीय नाति रबिन थापा मगर र उनीहरूको घरमा काम गर्ने सहयोगी 70 वर्षीय भक्तबहादुर नगरकोटी हराइरहेका छन्। पहिरोमा परी घाइते भएका मध्ये रुद्र थापा मगर र देवकी थापा मगरको अवस्था गम्भीर छ। निरन्तरको वर्षाले नवलपरासीको बर्दघाट नगरपालिका सहितका गाउँपालिका पनि डुबानमा परे। बाढी र डुबानले जनजीवन प्रभावित भयो भने बाढीका कारण 3 जनाले ज्यान समेत गुमाए। त्यस्तै निरन्तरको वर्षापछिको बाढी पहिरोका कारण पश्चिमी बाग्लुङको ढोरपाटन नगरपालिका र निस्खोला गाउँपालिकामा गरी 6 जनाको मृत्यु भयो भने लाखौंको भौतिक क्षति पनि भयो। बाग्लुङमा पहिरोकै कारण निस्खोला गाउँपालिकामा एक दर्जन भन्दा बढी घर भत्किए। विभिन्न स्थानबाट पहिरो गइरहेकाले बाग्लुङमा 150 घरधुरीका बासिन्दाले गाउँ नै छोड्न बाध्य भए। त्यसैगरी केही दिन अघि बाढीका कारण जाजरकोटका विभिन्न खोलामा बनाइएका 4 काठे पुल बाढीले बगायो भने आधा दर्जन भन्दा बढी सडक अवरुद्ध भएका छन्। पुल बाढीले बगाउँदा अहिले सो ठाउँका बासिन्दालाई आवत जावतमा गम्भीर समस्या भएको छ। पछिल्लो समय वर्षातका कारण बाढी पहिरो र डुबानका घटना बढ्दै गएका छन्। गृह मन्त्रालयले बाढी पहिरोका सम्भावित घटनाबाट मानवीय र भौतिक क्षति हुन नदिन पूर्व तयारी गरिरहेको पनि जानकारी दिएको छ।
होइन, हामीले प्रत्येक जिल्लामा चाहिँ अहिले जिल्ला विपद व्यवस्थापन समितिलाई जुनसुकै प्रकृतिको जोखिमहरू आउन सक्छ विपदको क्षेत्रमा भनेर तयारी अवस्थामा राखेका छौँ। त्यो जहिले तयारी अवस्थामै पनि रहन्छ। खास गरी चाहिँ अलिकति नदीको बहावहरू बढी हुने जिल्लाहरू, पहिरोको जोखिम हुने जिल्लाहरू र अन्य सङ्कटहरू पर्ने प्रकृतिका जिल्लाहरूको विपद व्यवस्थापन समिति सक्रिय रूपमा चाहिँ तयारी अवस्थामा छ भने अन्य जिल्लाहरूमा पनि विपदहरू पर्न सक्छ भनेर हामीले सम्पूर्ण 75 जिल्लाको विपद व्यवस्थापन समिति र क्षेत्रीय स्तरमा क्षेत्रीय प्रशासकज्यूको नेतृत्वमा रहेको क्षेत्रीय विपद व्यवस्थापन समितिहरू चाहिँ आफ्नो सक्रियतापूर्वक कामहरू गरिराख्नु भएको छ।
बाढी पहिरो र डुबान हुने क्षेत्रहरूमा जिल्ला विपद व्यवस्थापन समितिहरूलाई सक्रिय गराएर सम्भावित घटना कम गर्ने कार्यमा सरकार गम्भीर चासोका साथ लागेको गृह मन्त्रालयको दावी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।